हिमपातको जोखिमले कार्तिक 14 गतेसम्म अन्नपूर्ण बेस क्याम्प जान रोक। उपल्लो मुस्ताङको हिमपातमा अहिलेसम्म पर्यटक अलपत्र नपरेका मुस्ताङकी डिएसपी छिरिङ किम्पा लामाको जानकारी। बाटो चिप्लो भएको हुनाले प्रहरीले कागबेनीबाट माथि नजान पर्यटकहरूलाई गर्यो आग्रह। जोखिमयुक्त ठाउँमा पदयात्रा नगर्न कास्की प्रशासनको आग्रह। प्रतिकूल मौसमका कारण उत्पन्न हुन सक्ने जोखिम र लेक लाग्न सक्ने भएकाले अन्नपूर्ण आधार शिविर, मर्दी हिमाल, खुमाई डाँडा, कोरी लगायतका ठाउँमा मौसम सफा नभएसम्म पदयात्रामा नजान प्रशासनको आग्रह। पदयात्रा तथा हिमाल आरोहण नगर्न मनाङ प्रशासनको आग्रह। मनाङ जिल्लामा भारी हिमपात र वर्षाका कारण पदयात्रा र हिमाल आरोहण स्थगित। मौसम विभागको पूर्वानुमान अनुसार गण्डकी प्रदेशमा भारी हिमपात र वर्षाको सम्भावना कायमै। गण्डकीका हिमाली क्षेत्रमा भारी हिमपात, सचेत रहन प्रशासनको आग्रह। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा बुधबार बिहानसम्म वर्षा र हिमपात हुने। वर्षा र हिमपातबाट जनजीवन, कृषि र पर्यटन क्षेत्रमा पर्न सक्ने असरप्रति सतर्क रहन मौसम पूर्वानुमान महाशाखाको आग्रह। बीपी राजमार्गमा कार दुर्घटना, श्रीमानको मृत्यु, श्रीमती र छोरा घाइते। सिन्धुलीको सुनकोशी गाउँपालिका 6 चैनपुरमा मंगलबार कार दुर्घटनामा परी अन्य दुईजना घाइते भएको प्रहरीको जानकारी। चितवनबाट लमजुङ सदरमुकाम बेसी सहरतर्फ गइरहेको इभी माइक्रो दुर्घटना हुँदा चितवन भरतपुर महानगरपालिका 18 बस्ने 55 वर्षीय बुजमाया तामाङको मृत्यु भएको प्रहरीको जानकारी। पानी परेर सडक चिप्लो भएका कारण माइक्रो अनियन्त्रित भएको प्रहरीको अनुमान। माइक्रो चालक लमजुङ बेसी सहर 8 का 42 वर्षीय ईश्वर कुमार श्रेष्ठको टाउकोमा गम्भीर चोट, उनलाई उपचारका लागि चितवन मेडिकल कलेज रिफर गरिएको प्रहरीको भनाई। दुर्घटनामा अन्य 13 जना घाइते। गृहमन्त्रीलाई हटाउन बालेन र उनका नजिकका मानिसहरू प्रयास गरिरहेका छन् भन्दै अभियन्ता यीको जानकारी। प्रधानमन्त्री पनि फेरिने परिस्थिति विकसित हुन सक्ने चेतावनी। बालेन निकटले थाले गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्ध ट्रेन्डिङ, प्रधानमन्त्रीलाई भेटेरै दिए हटाउन दबाब। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक सहित 5 जनाको राहदानी रोक्का गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट पेश। रिट दर्ताको विषयमा अध्ययन गरिरहेको सर्वोच्च प्रशासनको जानकारी। आगामी निर्वाचनमा भाग नलिए राजनीतिक दल बहिर्गमन हुने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। सामान्य त्रुटिले पनि निर्वाचन बिथोलिन सक्ने, प्रतिस्पर्धात्मक निर्वाचन प्रणाली लोकतन्त्रको सुन्दर पक्ष भएको निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीको जिकिर। संसदीय राजनीतितर्फ अघि बढ्दै नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव। दल दर्ता गर्न विप्लव नेतृत्वको नेकपा निर्वाचन आयोगमा। जनता आफैले फैसला गर्ने एउटा प्रजातान्त्रिक विधि निर्वाचन भएको नेकपाका महासचिव खड्कबहादुर विश्वकर्माको भनाई।